ओके, हामी चाहिँ के पढिरहेको छौँ? हामी चाहिँ अल्जेब्रा है। युनिट के छ हाम्रो? अल्जेब्रा भन्ने छ, युनिट अल्जेब्रा छ र च्याप्टरको नाम के छ हाम्रो? पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने छ है। यसमा पढ्नुपर्ने टपिक हाम्रो चाहिँ बेसिक प्रिन्सिपल अफ के छ? काउन्टिङ भनेको छ। यो प्रिन्सिपल भनेको सिद्धान्त, ल भन्ने, नियम भन्ने हुन्छ। बेसिक भनेको एकदम मिनिमम है, आधारभूत भन्ने हुन्छ र काउन्टिङ भनेको गर्ने, काउन्टिङ भनेको के भन्छ? काउन्ट गर्ने के होइन, काउन्ट गर्ने भन्ने कुरा हुन्छ। अब के हो त बेसिक प्रिन्सिपल अफ काउन्टिङ, त्यसको बारेमा थोरै हेरौँ है। हामी सुरुवातमा छौँ। अब यहाँ ध्यान दिएर, बेसिक प्रिन्सिपल अफ काउन्टिङको चाहिँ दुईवटा नियम हुन्छ है। एउटा के छ? सम रुल छ होइन, अर्को के हुन्छ हाम्रो? अर्को मल्टिप्लाईको रुल हुन्छ। दुईवटा रुल हुन्छ हाम्रो। ल, सम रुल भनेको के हो त्यो बुझौँ है त। ल यता हेरौँ त, हेलो गर्ल्स है, गर्ल्सको लागि हाम्रो यहाँ के छ भन्दा हामीसँग suppose you have 3 suruwal set भनेको छ है। सुरुवाल कि सलवार के भन्छ? सलवारको तिनवटा सेट छ हाम्रो, एउटा एस वान, यो के छ हाम्रो एस टू, एउटा के छ हाम्रो एस थ्री भन्ने के छ, तिनवटा सेट छ हामीसँग होइन। अर्को के छ भन्दा 4 के छ वान पिस छ है, चारवटा के छ हामीसँग वान पिस छ। एउटा first one piece, second one piece, third one piece, अनि के छ फोर्थ वान पिस, चारवटा वान पिस छ हामीसँग। अनि you have to wear any one of this के भनेको छ सुरुवाल सेट, अर के भनेको छ वान पिस, अर भनेको छ, के भनेको छ हामीलाई अर भनेको छ। त्यो भनेको you have to wear, तिमीलाई चाहिँ के गर्नुपर्छ, लगाउनु पर्ने छ एनी वान अफ the के भन्छ दिस सुरुवाल है। दिस के भनेको, दिस भनेको यिनी भनेको कि त सुरुवाल सेट अर अथवा के भनेको छ हामीलाई वान पिस भनेको छ। इन के भनेको छ डेटिङ जानुपर्ने छ है। कहाँ जानुपर्ने छ हामीले? डेटिङ जानुपर्ने छ। डेटिङ जाँदाखेरि यो तिनवटा सुरुवाल अथवा के भन्छ हाम्रो तिनवटा वान पिस मध्ये तिमीले कुन लाउने, अनि how many के छ हाम्रो ways this can be done, यसलाई कति तरिकाले तिमीले लगाउन सक्छौ भनेको छ है। मतलब कति तरिकाले के भन्छ सुरुवाल सरवाल के भन्छ, सुरुवाल के भन्छौ, सलवार सेट अथवा के भन्छ हाम्रो वान पिस तिमीले कति तरिकाले लाउन सक्छौ भनेको छ। अब यो कसरी गर्ने त है, डेटिङ जानुपर्ने छ नि त होइन। ल मेरो चोइस कस्तो छ है, ल त डेटिङ जानुपर्ने छ, सकेसम्म गर्नुहुन्न है, यो चाहिँ हाम्रो ब्याचलर पछाडि मात्रै हो, त्यसो काम गर्नुहुन्न। ल हेरौँ, त्यही पनि भइहाल्यो अरे के डेटिङ जानु पऱ्यो भने अब कुन चाहिँ लाउने भन्ने कुरा छ हाम्रो। अब त्यसको लागि के गर्न सकिन्छ भन्दा अब तिमीलाई मन त पक्कै पनि वान पिस लाग्यो होला होइन, कसैलाई सुरुवाल मन पर्न सक्छ होइन, वान पिस होला होइन, सुरुवाल होला, जेसुकै होस् है। हामीलाई क्वेसनले के भनेको छ, सुरुवाल सेट अथवा वान पिस मध्ये अथवा भनेको छ, अर भनेको छ नि त्यहाँ, सबभन्दा ख्याल गरौँ है, अर भनेको छ कति तरिकाले तिमीले लाउन सक्छौ भनेको छ। ध्यान दिएर सुन्नु, तिमीले सुरुवाल सेट कति तरिकाले लाउन सक्छौ, कतिवटा सुरुवाल सेट छ, तिनवटा छ भने सुरुवाल सेट तिमीले कति तरिकाले लाउन सक्छौ, तिन तरिकाले लाउन सक्छौ होइन। के भन्छ, कि त यो लाउन सक्छौ, कि त यो लाउन सक्छौ, कि त यो, भने तिनवटा तरिकाले के गर्न सक्छौ हामीले चाहिँ सुरुवालको सेट तिमीले लाउन सक्छौ। त्यहाँ थ्री वे छ है, मतलब तिनवटा तरिकाले के भन्छ सुरुवालको सेट लाउन सक्छौ। अनि के भन्छ तिमीले कतिवटा तरिकाले लाउन सक्छौ, कतिवटा छ हाम्रो यहाँ वान पिसको चारवटा वान पिस छ भने चारवटा वान पिस के भन्छ भन्दा कि त यो लाउन सक्छौ, कि त यो लाउन सक्छौ, कि त यो, कि त यो, त्यो भने के भन्छ भने तिमीसँग चारवटा अप्सन छ। चारवटा अप्सन छ भने के भन्छ तिमीले चारवटा तरिकाले के लाउन सक्छौ, तिमीले वान पिस लाउन सक्छौ। कुरो बुझिरहेको छौ। तर के भनेको छ हाम्रो अर वान पिस भनेको छ। अर भनेको अथवा भने होइन, अथवामा के लाग्छ भन्दा हाम्रो चाहिँ 3 प्लस 4 गर्दा कति हुन्छ हाम्रो 7 वेज। सातवटा तरिकाले के गर्न सक्छौ तिमीले चाहिँ सुरुवाल कि त के भन्छ सुरुवाल सेट वा भनेको छ, अर भनेको छ, वा भनेको अर भनेको नि त, अथवा के भन्छ तिमीले चाहिँ यो वान पिस तिमीले के भन्छौ लाउन सक्छौ। त्यो भनेको कति तरिकाले लाउन सक्छौ तिमीले, 7 तरिकाले के भन्छौ सुरुवाल सेट अथवा के भन्छ हामीले यहाँ अथवा हो है, अथवा तिमीले के लाउन सक्छौ वान पिस लाउन सक्छौ, अनि बल्ल तिमी डेट जान सक्छौ। ठिक छ, ओके। अब कुन चाहिँ लाउने भन्ने कुरा तिम्रो डिसिसन कुरा भयो है। ठिक छ, यो ब्याचलर पछाडि मात्रै गर्नुपर्छ जस्तो काम है, ब्याचलर सकिसके पछाडि त गर्ने त होइन सकेसम्म। ल हेरौँ है, यति कुरा जानकारी गराएँ। के भने के भन्छ अर भनेको छ भने के लेख्नु पर्यो हामीले चाहिँ क्वेसनमा, अर भनेको छ के लेख्नु पर्यो हामीले चाहिँ यो सम रुलमा के भन्छ सम लाग्छ है, सिम्पल अर सम्झ। ठिक छ, मैले तपाईँ फर्मुलाबाट देखाइनँ, सिधै हिसाबबाट सिकाएँ। फेरि एकपल्ट बुझ्ने प्रयास गरौँ, जसले बुझाएको छैन के भनेको छ क्वेसन बुझ्ने प्रयास गरौँ है। Suppose you have 3 suruwal set, तिमीसँग तिनवटा सुरुवाल सेट छ र चारवटा के छ वान पिसको सेट छ, फिगरबाट देखिरहेको छु है। You have to wear, तिमीले लगाउनु पर्ने छ any one of this, any one of this भनेको के हो, कुनै एउटा भने होइन, किनकि तिमीले त अब डेटिङ जान थाल्यो भने के भन्छ सुरुवाल लगाएर त्यसमाथि तिमीले मतलब के भन्छ यो वान पिस लाउनु मिल्छ र मिल्दैन नि त।
Any one of this, any one of this भनेको यो सातवटा मध्ये कुनै एउटा, कि त सुरुवाल अथवा के भन्छ हाम्रो वान पिस भनेको छ। कति तरिकाले तिमीले लाउन सक्छौ भनेको छ। त्यही त सुरुवाल के भन्छ तिन तरिकाले लाउन सक्छौ तिमीले, त्यही भएर थ्री वेज भयो, वेज भनेको तरिका है। अनि तिमीले वान पिस कुन तरिकाले लाउन सक्छौ? तिमीले चार तरिकाले लाउन सक्छौ। अब अथवा भनेको छ भने के भन्छ हाम्रो दुईवटा जोड्न पऱ्यो, त्यही भएर टोटल वेज कति हुनुभयो हाम्रो? टोटल वेज टोटल कति हुनुभयो? टोटल वेज भनेको टोटल तरिका कति हुनुभयो हाम्रो? 3 + 4 कति भयो हाम्रो? 7 वेजले के गर्न सक्छौ तिमीले चाहिँ सुरुवाल सेट अथवा के भन्छ हामीले वान पिस लाउन सक्छौ है। यो हाम्रो सम रुल भयो। सममा के भन्छ हाम्रो प्लस हुन्छ। र एउटा कुरा के हुन्छ भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ एउटा टास्कले के हुन्छ भन्दा अर्को टास्कलाई के हुन्छ अब केही पनि के हुन्छ हाम्रो डिपेन्ड गरे हुँदै, जस्तो सुरुवाल लाउँदै गर्दा हाम्रो के हुन्छ वान पिस लाउने के हो यसले अप्ठ्यारो पारेर यसले के हुन्छ मतलब सुरुवाल लाउँदै गर्दा हाम्रो चाहिँ वान पिसलाई इफेक्ट गर्यो गरेन नि त। तिमीले सुरुवाल मात्रै लगायो अथवा तिमीले वान पिस मात्रै लाउँछौ। त्यही भएर एउटा इभेन्टले के हुन्छ भन्दा मतलब एउटा टास्कले यो टास्कलाई के भन्छ कुनै पनि इफेक्ट गरेन है। कुरा र अर्को कुरा दुईटै क्रियाकलाप एकैपल्ट गर्न सक्दैनौँ हामी, त्यस्तो बेला पनि के लाग्छ हामीलाई सम रुल लाग्छ है। दुईटै क्रियाकलाप एकैपटक हामी के भन्छ बोथ टास्क भनेको टास्क हो है, लगाउने काम टास्क हो नि त, जब दुईटै टास्क के भन्छ हामीले एकैपल्ट गर्न सक्दैनौँ भने त्यो बेला पनि के भन्छ हामीले सम रुल युज गर्छौँ है। ल यति कुरा जानकारी गराएँ। अब अर्को हामी पढौँ कुन रुल, मल्टिप्लाईको रुल है, अनि अलिकति क्लियर हुन्छ है। ल हेरौँ अब केटाहरूको पाला। हेलो बोइज, ल हेरौँ है, सबैको लागि मसँग रेडी छँदैछ हाम्रो। सपोज you have to, हामी चाहिँ मल्टिप्लिकेसन रुल है, मल्टिप्लिकेसन रुल कसको बेसिक प्रिन्सिपल अफ काउन्टिङको चाहिँ हामी मल्टिप्लिकेसन रुल पढ्न गइरहेको छौँ है। Suppose you have to wear के छ हाम्रो टु प्यान्ट्स अनि के भनेको छ थ्री सर्ट्स है। फर के आउँछ डेटिङको लागि क्वेसनले भने छैन डेटिङ, मैले मुखले भन्दै। इन how many ways कति तरिकाले can you dress up भनेको छ, कति तरिकाले के गर्न सक्छौ तिमीले ड्रेसअप गर्न सक्छौ बाई वेयरिङ के भनेको छ अ प्यान्ट अनि के भन्छ अ सर्ट। त्यो भनेको एउटा प्यान्ट र भनेको छ है, किनकि तिमी सर्ट मात्र लगाएर डेटमा जाने कुरो भएन होइन। कपिल भाइ मिल्यो र हेलो, प्यान्ट मात्र लगाएर पनि जाने भएन। त्यही भएर के भन्छ अ सर्ट भनेको एउटा प्यान्ट लगाउने र एउटा सर्ट र भनेको छ है, एन्ड भनेको के भन्छ होइन दुवै लगाउनु पर्यो, दुवै लगाएर। त्यो भनेको के हो एउटा टास्कले के भन्छ अर्को टास्कले के भन्छ यहाँ एफेक्ट गरेको गरेन गरेको छ है। गरेको बेला के भन्छ हामी यहाँ मल्टिप्लिकेसन रुल युज गर्छौँ। र ध्यान दिएर सुनौ, मैले तिमीले आफैसँग कलम छ भने पेन छ भने एरेन्ज गर्दा हुन्छ है। ल भन त कति तरिकाले तिमीले सर्ट र प्यान्ट लाउन सक्छौ? In how many ways can you dress up by wearing a pant, एउटा प्यान्ट र एउटा सर्ट चाहिँ कति तरिकाले तिमीले लाउन सक्छौ भन त ल। हेलो, एउटा प्यान्ट माने यो प्यान्टलाई P1 भनौँ, यो प्यान्टलाई के भनौँ P2 भनौँ, यो प्यान्टलाई के भन्छ यो सर्टलाई कति भनौँ S1 भनौँ, यो सर्टलाई के भनौँ S2 भनौँ, यो सर्टलाई के भनौँ S3 भनौँ है। भनेपछि के हुन्छ भन्दा तिमीले एउटा प्यान्ट लगायो P1 भन्ने प्यान्ट लगायो हो, P1 प्यान्टसँग कुन सर्ट लाउनु मिल्छ? S1 लाउनु मिल्छ मिल्दैन? मिल्छ। P1 प्यान्टसँग S2 लाउनु मिल्छ मिल्दैन? मिल्छ। P1 प्यान्टसँग के भन्छ हाम्रो S3 लाउनु मिल्छ मिल्दैन? मिल्छ। मिल्छ मिल्दैन? मिल्छ। कतिवटा तरिका? तिनवटा तरिका भयो। तर के भन्छ अर्को हेर त, P2 प्यान्टसँग के भन्छ S1 shirt लाउनु मिल्छ मिल्दैन? मिल्छ। P2 प्यान्टसँग के भन्छ S2 shirt लाउनु मिल्छ मिल्दैन? मिल्छ। P2 प्यान्टसँग के भन्छ S3 shirt लाउनु मिल्छ मिल्दैन? मिल्छ। भनेपछि कतिवटा तरिका भयो यहाँनिर? छवटा तरिका भयो। कतिवटा तरिका भयो? छवटा तरिका भयो है। कतिवटा तरिका भयो हाम्रो? छवटा तरिका भयो। अब यो कसरी गर्ने त मल्टिप्लिकेसन रुल अनुसार? प्यान्ट चाहिँ कतिवटा छ? दुईवटा छ, त्यही भएर प्यान्ट दुई तरिकाले लाउनु मिल्यो होइन। सर्ट कतिवटा छ? तिनवटा छ भने के हो? तिन तरिकाले लाउनु मिल्यो। तिनवटा तरिका है। वेज भनेको तरिका भनेको होइन, हाम्रो चोइस कतिवटा भयो? प्यान्ट लगाउने दुईवटा अप्सन भयो है, के हो सर्टको कतिवटा? सर्टको कतिवटा? तिनवटा अप्सन भयो। भनेपछि टोटल कतिवटा भयो? 3, 2 इन्टु 3 गर्दा कति भयो? 6 वेज हुने भयो कि। छवटा तरिकाले के लाउन सक्छौ तिमीले? दुईवटा प्यान्ट र तिनवटा सर्ट तिमीले लाउन सक्छौ। यसमध्ये छानी छानी लगाएर तिमी डेटमा जान सक्छौ है। ल अघि मैले गर्ल्सलाई सोधिनँ फेरि अप्ठ्यारो लाग्ला भनेर। कपिल भाइ, कपिल भाइ, हेलो कपिल भाइ, ल तिमीलाई कुन कुन सर्ट मन पर्यो?
हजुर सर। सर सबै राम्रै छन् सर। लास्टको वाला राम्रो छ सर।
यो
हजुर।
मतलब यो सर्ट 3 मन पर्यो?
हजुर।
सर्ट 3 मन पर्यो है, यसको मतलब चेक मन पर्यो, केही भएन। ल हेरौँ, ठिक छ। अलिकति जवान छ तिमी है, अलिक बुढो भएपछि के हो मन पर्छ फेरि?
अलिकति उमेर ढल्क्यो भने उमेर अनुसारको चोइस हुन्छ है। यो चेक सर्ट राम्रो छ के। ल यो गिफ्ट पाउने भयो है तिमीले भाइ। कहिले बर्थडे भाइ? मैले दिने होइन, कसैले तिमीलाई दिन्छ भनेको केही भएन। भनेपछि के भन्छ भन्दा सर्ट तिमीलाई त यस्तरी सर्ट मन पर्यो, मैले गरेको हिसाब मन परेको पऱ्यो भाइ। हेलो कपिल भाइ,
हजुर हजुर, एकदम सर।
बुझ्यो कि बुझेन यो?
बुझिएको छ सर।
बुझिरहेको छ। अरू कसैलाई समस्या छ भनौँ है, मैले एकनाथ कपिललाई मात्र सोधिरहेको छु, अरू कसैलाई समस्या छैन भन्न सक्नुहुन्छ है। के बुझौँ भन्दा एउटा इभेन्टले अर्को इभेन्टलाई एउटा टास्क भन्छ है। टास्क भनेको क्रियाकलाप, जब बन्यो भने प्यान्ट लाउने जब होइन हो त होइन, फेरि काम भनेको काम मात्रै हुन्न नि त, यो के हो, एउटा टास्क हो है। एउटा टास्क के हुन्छ भन्दा एउटा एक्टिभिटीले अर्को एक्टिभिटीलाई असर पार्छ कि पर्दैन? पार्छ। पार्छ भने त्यो बेला के हुन्छ, हामीले के युज गर्छौँ, हामीले मल्टिप्लिकेसन रुल युज गर्छौँ है। ठिक छ, यति कुरा बुझिसकेपछि मैले इक्जाम्पल बुझाएँ, हामीले एउटा एउटा इक्जाम्पल बुझ्यौँ। अब फर्मुला बल्ल हामी सुरु गर्छौँ है। ल हेरौँ, त्योभन्दा पहिला हाम्रो क्लासमा जोइन गर्नको लागि तपाईँलाई मन परिरहेको छ भने ढुक्कसँग जोइन गर्न सक्नुहुन्छ है। यो दुईवटा नम्बरमा फोन गर्नुला, हामीसँग आधिकारिक नम्बर दुईवटा छन् हाम्रो। हामी Nepal educational group YouTube channel र के छ हामी फेसबुक पेजमा जोडेका छौँ। यसको लागि वाट्सएप गर्न सक्नुहुन्छ, पैसा पनि बच्यो नि त। ल अगाडि बढौँ है। अब बल्ल मैले फर्मुलामा प्रवेश गराएँ तिमीलाई, बल्ल फर्मुला हामी सुरु गर्न थालेछौँ। अघि कसै कसैले फर्मुला पढाउँछ, मैले चाहिँ हिसाब गराएँ अनि फर्मुला सिकाएँ। अब के भन्छ समको रुलले के भन्छ भन्दा the number of ways of doing first task कति छ हाम्रो याम छ। पहिलो एक्टिभिटिज जस्तो हामीले के भन्छ, के गरेका थियौँ हामीले सुरुमा सुरुवाल लगाएको थियौँ, त्यही सम्झ याम भनेर। Number of ways of doing के छ हाम्रो सेकेन्ड टास्क कति छ भन्दा यान छ। तर एउटा कुरा के लेख्नुपर्छ भन्दा यहाँ के बुझ्नुपर्छ भन्दा both task can not be done at the same time है। दुइटै क्रियाकलाप चाहिँ हामीले एकैपल्ट गर्न सक्दैनौँ भने बल्ल दुइटै क्रियाकलाप हामीले एकैपल्ट गर्न सक्दैनौँ भने त्यो बेला के लाग्छ हाम्रो सम रुल लाग्छ है। सममा के हुन्छ हाम्रो सिम्पल चिन्ने तरिका क्वेसन कसरी हो अर भनेर, ठिक छ। ल हेरौँ, भनेपछि के हुन्छ भन्दा दुइटै क्रियाकलाप हामीले एकैपल्ट दुइटै एक्टिभिटिज can दुइटै क्रियाकलाप एकपल्ट गर्न सक्दैनौँ भने त्यस्तो बेला the total number of ways of doing के भनेको छ आइदर अफ टास्क भनेको कि त यो कि त त्यो भने है। फेरि कि त वा भन्छ नि त, आइदर अर भने कि त यो गर्ने कि त त्यो गर्ने होइन, नाइदर नर भनेको कुनै पनि नगर्ने भनेको, आइदर अर भनेको कि त कहिले के लाउने सुरुवाल लाउने अथवा के हुन्छ हाम्रो के लाउने वान पिस लाउने, वान पिस लाउने नि हो। त्यो भने के हुन्छ हाम्रो एम प्लस कति भयो हाम्रो एन भयो है। यसरी हामीले के भन्छौँ टोटल हामीले यसरी निकाल्छौँ, ठिक छ। यसै गरी के हुन्छ भन्दा मल्टिप्लिकेसन रुलमा के हुन्छ हाम्रो ठ्याक्कै number of ways of doing first task कति हो एम हो, the number of ways of doing second task कति छ हाम्रो एन छ। तर एउटा कुरा ख्याल के कुरा भन्दा एज अफेक्टेड बाई के छ हाम्रो फर्स्ट टास्क, त्यो भनेको के हो ध्यान दिएर सुन है। As affected by first task भनेको पहिलो क्रियाकलापले दोस्रो क्रियाकलाप असर पराएको, त्यो भनेको हामीले प्यान्ट लाउँदै गर्दा त्यसले सर्टलाई असर पारेको पनि पर्यो, कुन प्यान्टसँग कुन सर्ट लाउने भन्ने कुरा भयो नि त। त्यसले गर्दा के हुन्छ भन्दा त्यसरी एफेक्ट गर्छ भने त्यसलाई के हुन्छ, त्यस बेला के गर्छ हामीले मल्टिप्लिकेसन रुल युज गर्छौँ। र टोटल वेज अफ डुइङ के भनेको छ बोथ टास्क दुवै क्रियाकलाप के भनेको छ साइमल्टेनियसली भनेको के हो एकैपटक। The total number of ways of doing both task के भन्छ साइमल्टेनियसली, साइमल्टेनियसली भनेको के हुन्छ भन्दा एकैपटक है, प्यान्ट र सर्ट लाउने एकैपटक क्रियाकलाप, त्यसको टोटल वेज टोटल तरिका कति हुने भयो हाम्रो याम इन्टु कति हुने भयो हाम्रो यान हुने भयो, ठिक छ। यो हाम्रो फर्मुला भयो है। ल अब यहाँ आएर भनेपछि के भन्छ हामी मल्टी के भन्छ हाम्रो यो एडिटिभ भन्छ के, एडिसन पनि भन्छ नि त। एडिटिभ के छ प्रिन्सिपल हामीसँग अर भोइस युज गर्ने, मल्टिप्लिकेसन रुल भने के भन्छ भन्दा के गर्ने एन्ड भने युज गर्ने है त। ल एन्ड र अर कसरी छुट्याउने त्यो क्वेसन अनुसार छुट्याइन्छ है। कसरी छुट्याउने एउटा एक्टिभिटीले अर्को एक्टिभिटीले असर पारेको छ छैन, पारेको छ भने मल्टिप्लिकेसन, छैन भने के भन्छ हाम्रो सम रुल है, सिम्पल। अब इक्जाम्पल नम्बर 2 हेर, अब तिमीले आफै गर्न सक्छौ है, कसैलाई मैले क्वेसन चाहिँ पढिरहेको छु, म सोध्छु है, आफै भन्दा पनि हुन्छ। If one can go to school by के बनाएको छ 5 डिफ्रेन्ट के बनाएको छ बस, एउटा मान्छे चाहिँ के भन्छ भन्दा स्टुडेन्ट चाहिँ 5वटा डिफ्रेन्ट बसले स्कुल जान सक्छ। अनि अवर बनाएको छ, our by कति हुन्छ 4 डिफ्रेन्ट अटोज बनाएको छ, 4वटा फरक अटोले जान सक्छ भने बस कति तरिकाले जान सक्छ ऊ 5 तरिकाले जान सक्छ होइन, अटोमा कति तरिकाले जान सक्छ ऊ 4 तरिकाले जान सक्छ। तर अवर बनाएको छ भने के हुन्छ भन्दा टोटल कति हुने भयो हाम्रो 5 प्लस कति भयो 4 हुने भयो, त्यो भनेको 9 वेज 9वटा तरिकाले ऊ स्कुलमा के हुन्छ के जान सक्छ, कि त अटोबाट कि त बसबाट।
भएर के भन्छ 5 + 4 कति भयो? 9 भयो है। ल यसको आन्सर के आउँछ हेर त। Example number 2, one can go to school by के भनेको छ? 5 डिफ्रेन्ट बसेस एन्ड के भनेको छ? कम ब्याक बाई के भनेको छ? 4 different buses. पाँचवटा बसले के आउँछ? पाँचवटा डिफ्रेन्ट, पाँचवटा बसबाट जान सक्छ अरे ऊ स्कुल। अनि फर्किँदा, घर फर्किँदा के आउँछ? चारवटा बसले आउन सक्छ। भनेपछि मतलब टोटलमा कति कति तरिकाले गर्न सक्यो उसले? 5 प्लस जाँदा पाँचवटा बसबाट, आउँदा कति हुन्छ हाम्रो? एन्ड भने नि त, एन्ड भने आउँदा कतिवटा बसबाट? चारवटा बसबाट। भनेपछि कति हुन्छ? 20वटा बस, 20वटा तरिकाले के गर्न सक्छ ऊ? बसबाट जान र आउन सक्छ। एउटा सिम्पल इक्जाम्पल हेर है। मानौ बस नम्बर 1 हो जानको लागि है, जानको लागि बस यो भयो। अनि के हुन्छ भन्दा मतलब जानको लागि बस यो भयो, फर्किनु लागि बस कति भयो हाम्रो? यो बी वान ड्यास भनौँ होइन, अर्को बस कति छ? बी टू ड्यास छ भने एउटा यसरी पनि जान सक्छ, फर्स्ट बस पक्रेर सेकेन्ड बसबाट यसो भन्छ नि त, फर्स्टबाट कसरी गयो? यसरी गयो, फर्किँदा अर्को बसबाट आए। अलिक फरक किसिमको हाम्रो, मैले यहाँ अर्को इक्जाम्पल बुझाउँला। जाँदा चाहिँ पाँचवटा बसबाट जान सक्यो, आउँदा कतिवटा बसबाट आयो, फर्किँदा चाहिँ चारवटा बसबाट भनेपछि पाँच चौक 20 कति भयो? 5 4 20 भयो है। यो बुझ्यो? ठिक छ। अब एकछिनपछि हामीले पुरै क्वेसन गर्छौँ है। मैले इक्जाम्पल बुझाएँ, यो बुझ्यो कि बुझेन भन त? हेलो, मैले भनेको बुझेँ कि बुझेन? आफू बसमा चढाइ सम्झिनु पर्यो के। हेलो सुमन नानी, बुझ्यो कि बुझेन? कसैको रेस्पोन्स आएन है। प्रवीण भाइ बुझिरहेछ?
बुझियो सर, बुझियो।
बुझ्यो है। अब यस्तो प्यान्ट लगाएर जान पाएस् किन नबुझ्ने होइन भाइ? ल अगाडि बढौँ है त्यसो भए। अब बल्ल हामी क्वेसनमा प्रवेश गरेँ। क्वेसन नम्बर 1 मा जाँदैछौँ हामी। एक्जाममा क्वेसन यसरी आउँछ अरे। मैले पहिले रेडी, फर्मेट रेडी छ है, फर्मेट पुरै रेडी छ हाम्रो, जस्ट के भन्छ फिलिङ the blanks मात्रै हो है। ठिक छ, लिएर। तर मैले पढ्दै गर्दा, मैले भन्दै गर्दा मेरो आवाज र मेरो यो डस्ट के भन्छ पेन कहाँ चलिरहेको त्यो हेर्ने, म यहाँ पढेर बस्ने होइन। फेरि कोही त यसो हेरेर बसेको हुन्छ, के गर्नु भएको सरले भने त्यो गर्ने काम गर्ने हराउँछ फेरि, त्यो गर्ने होइन। फेरि यहाँ हेर क्वेसन नम्बर 1 हेर। क्वेसन नम्बर 1 के भन्छ? A football has 4 entrance gate. Football अरे, अब फुटबल स्टेडियम होला नि त। अ फुटबल स्टेडियम है, एउटा स्टेडियममा के हो, रङ्गशालामा, फुटबलको रङ्गशालामा चारवटा के छ? इन्ट्रान्स गेट छ होइन। अनि के भनेको छ? 9वटा के छ हाम्रो? एक्जिट गेट छ। प्रवेश गर्ने चारवटा ढोका, बाहिर निस्किने कति कतिवटा ढोका? 9वटा ढोका। In how many different ways can a man enter? Enter भनेको प्रवेश गर्न सक्छ। अनि के भनेको छ? एन्ड लिभ the के भनेको छ? स्टेडियम। प्रवेश गर्न सक्छ कति तरिकाले र एन्ड भनेको छ है, अनि कति तरिकाले के गर्न सक्छ हो? स्टेडियम छोड्न सक्छ भनेको छ। अब फिगर हेर, यो हाम्रो फुटबल स्टेडियम हो है। यो हाम्रो चारवटा ढोका, चारवटा इन्ट्रान्स गेट भयो। यो 9वटा के छ हामीसँग? एक्जिट गेट भयो है। ठिक छ। अब यहाँ हेरेर ध्यान दिएर सुन्नु त, मानौ ऊ योबाट पस्यो, तिमीलाई इक्जाम्पलबाट बुझ्न थालेको छु है, यो मतलब तिमीले बुझिसकेको छौ। सिधै के गर्ने अरे हामीले मल्टिप्लिकेसनको युज गर्ने, तिमीलाई समस्या भएन। तिमीले के गर्छौ? 9 इन्टु के गर्छौ? 4 इन्टु 9 गर्छौ, कति आउँछ? 36 वेजले के गर्न सक्छ ऊ? इन्टर गर्न सक्छ र लिभ गर्न, एकैपल्ट इन्टर अथवा लिभ गर्न सक्छ, बहुत दुवै क्रियाकलापसँगै गर्न सक्छ। एक तरिकाले 36ले कति तरिकाले? 36वटा तरिकाले 36 वेजमा उसले यस्तो काम गर्न सक्छ। तिमीले हिसाब त बुझिहाल्यौ। अब यसको कन्सेप्ट थोरै बुझ है। कन्सेप्ट बुझेपछि के हुन्छ भन्दा तिमीलाई क्वेसन ट्विस्टिङ आयो भने तिमीले गर्न सक्छौ है। लु हेर, यो मानव यो ढोकाबाट छिर्यो, ठिक छ, ठिक छ, यो ढोकाबाट छिर्यो भनेपछि उसँग निस्किने कता ढोका छ? ऊ यो मात्रै जान सक्छ र होइन, त्यो त्यही यही गेटबाट गर्लफ्रेन्ड गइरहेको छ भने त जान सक्ला होइन। तर के भन्छ उसँग कतिवटा अप्सन? चारवटा अप्सन, 9वटा अप्सन छ। ऊ यहाँबाट पनि जान सक्छ, यहाँ जान सक्छ, यहाँ जान सक्छ, यहाँबाट पनि जान सक्छ। यो 9वटा ढोका, यो एउटा पसेको अर्को ढोका कुनै नौवटा ढोकाबाट जान सक्छ ऊ। भनेपछि कतिवटा भयो? कति तरिकाले जान सक्यो? 9 तरिकाले जान सक्यो है। यो ढोकाबाट छिर्यो भने कति तरिकाले जान सक्छ? 9 तरिका, एक तरिकाले पस्न सक्यो, एक तरिकाले चाहिँ पस्यो ऊ, 9 तरिकाले बाहिर निस्क्यो भने कति भयो? 9 भयो। हेर अब, हेर है, अब यो क्रियाकलापले अर्को, अब मानव ऊ कहाँबाट पस्यो? मानव ऊ सेकेन्ड ढोकाबाट पस्यो। यो ढोकाबाट पस्यो भने के भन्छ? The same way, second ढोकाबाट पस्यो, इन्टर गर्यो फर्स्ट सेकेन्ड ढोकाबाट, अनि बाहिर कता ढोकाबाट निस्किन सक्यो? 9वटाबाट।
अनि कति भयो? 9 भयो। यसै गरी यहाँबाट कति आउँछ? 9 भयो। यताबाट कति? 9 भयो। भनेपछि टोटल 9 गर, 9 प्लस 9 प्लस 9 कति आउँछ? 9 प्लस 9 प्लस यो के यो 9 र 9 र 9 जोड्यो भने कति आउँछ भन्दा कति भयो? 36 भयो। तिमीले यसरी पनि गर्न सक्छौ। मैले दुईवटा प्रिन्सिपल युज गरेँ यहाँ, कुन कुन? एउटा हाम्रो सिधै मल्टिप्लिकेसन प्रिन्सिपल, हामीले इक्जाममा गर्ने तरिका यही हो, तर तिमीलाई बुझाउन थाले के भन्छ भन्दा 9 प्लस 9 प्लस 9 कति भयो? त्यहाँ प्लस भनेपछि के भन्छ? किनकि यो ढोकाबाट छिरिसके पछाडि होइन भने त ऊ त निस्केको नि त सट्टै, यो ढोकाबाट निस्क्यो, तर यो ढोकाबाट छिर्यो भने के भन्छ भन्दा यो इन फरक पऱ्यो के, यो क्रियाकलापले अघिल्लो जुन क्रियाकलाप छ यहाँबाट बस्ने क्रियाकलापले एक्टिभिटीले यसलाई के भन्छ? कुनै पनि प्रभाव परेन। त्यसरी के भन्छ हामीले यहाँ प्लस पनि गर्न सक्छौँ, तिम्रो इच्छा जुन गर्दा पनि हुन्छ। अब इक्जाममा कसरी लेख्ने त? यसरी लेख्ने। सबभन्दा पहिले के भन्छ क्वेसन 7, there are 4 entrance gate and के बनाएको छ हाम्रो 9 एक्जिट गेट भनेर भन्नु पऱ्यो। यति काम चाहिँ गर्नु पऱ्यो है। म एउटा मजाले सिकाइरहेको छु, बाँकी तिम्रो कपी पेस्ट हुने है। There are 4 entrance gate यति भयो। अब के भन्छ कति तरिकाले ऊ भित्र जान सक्छ? के हो म्यान बनाएको छ, के बनाएको छ? म्यान। त्यही भएर म्यान can enter by कति वेजले? 9 वेजले होइन भन त। म्यान कति तरिकाले इन्टर गर्न सक्छ? अनि के भन्छ म्यान can leave, हामीले पहिले यो क्वेसनमा यहाँ माथि लेखिसकेका छौँ, स्टेडियम भनिसकेका छौँ। 9वटा चारवटा ढोका छ भने कति तरिकाले? 4 तरिकाले इन्टर गर्न सक्छ, इन्टर भनेको प्रवेश गर्न सक्छ। 9वटा ढोका छ भने कति तरिकाले लिभ गर्न सक्छ? 9 तरिकाले। बाई कति भन्छ? 9 के लेख्नु पर्यो वेज। अब के कुन फर्मुला रे? By multiplicative principle of के भन्छ? प्रिन्सिपल अफ, तिमीले आउँदैन भने सिधै बेसिक प्रिन्सिपल अफ काउन्ट लेख्दा पनि हुन्छ है तिमीलाई। मल्टिप्लिकेटिभ के भन्छ हाम्रो प्रिन्सिपल अफ काउन्टिङ। तिमीलाई एडिटिभ भन्न गाह्रो लाग्छ, मल्टी भन्न लाग्छ, सिधै by basic principle of counting भन्न पाइन्छ। के हो अरे? Total number of ways of doing both task, त्यो भनेको जाने अनि के हो आउने, is equal to 4 into 9 कति भयो? 36 भयो है। यसरी तिमीले गर्न सक्छौ। बुझ्यौ? बुझ्यो कि बुझेन? हेलो हेलो, बुझिरहेछ?
बुझिरहेको छ सर।
बुझिरहेछ है। ल ठिक छ, अगाडि बढ है। यसो रेस्पोन्स गरिरहेको छु गर्न। क्वेसन नम्बर 2 हेर। क्वेसन नम्बर 2 सायद तिमीले चाहिँ आन्सर पत्ता लगाइसक्यो होला धेरैजनाले त। यस्तो काम प्रवीण भाइले गर्छन् के। क्वेसन नम्बर 2 हेर। There are के बनाएको छ? 6 डोर्स इन के बनाएको छ?
30।
होस्टेल। पहिलो काम चाहिँ क्वेसन मजाले बुझ्ने।
एन्सर
There are कति डोर्स बनाएको छ?
एन्सर 30 आएछ।
ल there are कति doors? There are 6 doors in के बनाएको छ? होस्टेल बनाएको छ है। त्यहाँ कतिवटा ढोका छ अरे? 6वटा ढोका छ। In how many ways can student enter the hostel? कति तरिकाले ऊ ढोकाबाट प्रवेश गर्न सक्छ? र लिभ बाई के बनाएको छ? Different door. यहाँ एउटा कन्डिसन आयो है, लिभ बाई के बनाएको छ? Different door. त्यो भनेको जाँदा के हुन्छ? एउटा ढोकाले गयो, लिभ बाई के बनाएको छ? डिफ्रेन्ट डोर है। यसलाई म बुझाइहाल्छु। ल हेर, क्वेसनले भन्न खोज्यो कति ढोका छ अरे? There are के छ हाम्रो? 6 डोर बनाएको छ। There are के भन्छ? 6 डोर म लेखेँ। त्यो अरू नहेर, अरू नहेर दिमाग खलबलिन्छ हेर। अहिले पहिला मैले सुन, इन how many ways कति तरिकाले can a student enter अनि के बनाएको छ? इन्टर the hostel बनाएको छ। अब मलाई भन त, यो D1 ढोकाबाट प्रवेश गर्न सक्छ? सक्छ। यो D2बाट सक्छ सक्दैन? सक्छ। यो 6वटा ढोका मध्ये कुनै एउटा ढोकाबाट प्रवेश गर्न सक्छ सक्दैन? सक्छ। भनेपछि उसले जाने कति तरिकाले, ऊ प्रवेश गर्ने तरिका कति हो? Student can enter hostel by कति वेज? 6 वेज। ऊ 6 तरिकाले प्रवेश गर्न सक्छ। एन्ड बनाएको छ लिभ बाई के बनाएको छ? Different door. Different door भनेको के हो? फरक ढोकाबाट निस्किनु पर्यो है। सपोज ऊ के भइदियो भन्दा यो D1 ढोकाबाट प्रवेश गरिसके पछाडि ऊ D1 ढोकाबाट निस्किन पाउँछ? पाउँदैन। जुन ढोकाबाट छिर्या हो त्यो ढोकाबाट ऊ निस्किन पाउँदैन। मानव ऊ कुन ढोकाबाट छिर्यो भन्दा D1 ढोकाबाट छिर्यो भने अब निस्किने कुन ढोकाबाट? बाँकी योबाट। बाँकी यो हाम्रो 5वटा ढोकाबाट निस्किने हो। भनेपछि उसँग निस्किने कतिवटा अप्सन भयो? उसँग निस्किने कतिवटा चोइस भयो? 5वटा चोइस भयो। उसँग ढोकाबाट बाहिर निस्किने चोइस कति भयो? 5वटा भयो है। भनेपछि student can leave a hostel by कति वेज? 5 वेज। यो बुझे कि बुझेन?
हेलो, यो बुझ्यो कि बुझेन? हेलो,
सर फेरि भनिदिनु न।
ल अब सुन्नुहोस् है, त्यहाँ छवटा होस्टेलमा ढोका छन्। इन how यो यस्तो छ है, यो हाम्रो यो जुन पर्मुटेसन कम्बिनेसन छ अलिकति दिमाग चलाउनु पर्छ, दिमागलाई सुत्न दिनुहुन्न, दिमाग त सुत भने कुरो बिग्रिन्छ र। यो पर्मुटेसन कम्बिनेसन लजिक हो क्या, जस्तो आइक्यू हुन्छ नि, आइक्यू ठ्याक्कै आइक्यू जस्तै हो, आइक्यू जस्तो लजिक हो है। त्यस कारणले गर्दा क्वेसन चाहिँ मजाले बुझ्न सकिन्छ। फेरि हामीलाई भगवान्ले यत्रो ग्रामको दिमाग दिनुभएको छ, बुझिन्छ है। There are six doors भनेको छ, छवटा ढोका छन् जुन फिगरमा देखाएको छ। ल हेर है, इन how many ways भने कति तरिकाले क्या के भनेको छ, how many ways can a student enter the hostel and leave by के भनेको छ डिफ्रेन्ट डोर। कति तरिकाले ऊ इन्टर गर्न सक्छ अनि कति तरिकाले गर्न सक्छ ऊ बाहिर निस्किन सक्छ, तर डिफ्रेन्ट डोरले, डिफ्रेन्ट डोर भनेको जुन ढोकाबाट ऊ प्रवेश गर्यो त्यो ढोकाबाट ऊ निस्किन पाउँदैन। त्यही भएर उसँग जाने अप्सन कतिवटा भयो, यो D1 D2 D3 जुनसुकै ढोकाबाट पनि जान सक्छ कि ऊ। तर मानव ऊ के भन्छ भन्दा यो ढोकाबाट इन्टर गयो होस्टेल भने यो ढोकाबाट ऊ निस्किन पाउँदैन। यो ढोकाबाट कुन ढोकाबाट निस्किनु पर्यो, बाँकी पाँचवटाबाट निस्किनु पर्यो के। त्यही भएर जाने अप्सन कतिवटा भयो, छवटा भयो। अनि फर्किने अप्सन लिभ गर्ने अप्सन कतिवटा भयो, पाँचवटा भयो। अनि त्यही भएर 6 × 5 कति भयो हाम्रो, 30 वेज भयो के। प्रवीण भाइ बुझे बुझेन?
बुझ्यो सर, अघि नै एन्सर आएको थियो।
ल यसरी गर्नु पर्यो है। त्यही भएर क्वेसन हतार गर्ने होइन, क्वेसनले के बनाएको छ एकदम पढेर मात्रै। अर्को अगाडि बढौँ, हामीसँग धेरै समय टाइम भएन यो। क्वेसन नम्बर 3 ले के भन्छ भन्दा in how many ways can a man send के बनाएको छ 3 of his children.
sir.
हजुर
सर, त्यो स्क्यान गर्ने थियो एकचोटि, स्क्रिन सेट गर्ने थियो, उ गर्नु न हल्का उता।
हजुर, लु हेर्नुहोस् है, ल in how many ways can a man send के बनाएको छ 3 of his children. ध्यान दिएर सुन्नु है, in how many ways a man, एउटा मान्छेले चाहिँ can send के बनाएको छ 3 अफ his children, उसँग तिनवटा छन् रे बच्चा बच्ची होइन, कहाँ सेन्ड गर्ने भनेको छ टु 7 डिफ्रेन्ट कलेजेस भनेको छ है। 7वटा फरक कलेजमा उसले के गर्नु पर्यो, आफ्नो बच्चा बच्चीलाई भर्ना गर्नु पर्यो, एडमिसन गराउनु पर्यो होइन। अफ के भनेको छ सर्टेन टाउन, कुनै एउटा सहरको 7वटा कलेजमा उसले आफ्ना 3टा छोराछोरीलाई के गर्नु पर्यो भन्दा उसले चाहिँ भर्ना गर्नु पर्यो। कति तरिकाले, इन how many ways, कति तरिकाले गर्न सकिन्छ त यहाँ हेर। अब मैले सबभन्दा पहिले के भन्छ, a man has to send 3 children to the के भनेको छ 7 डिफ्रेन्ट कलेज। मैले तिमीलाई यति लेखिहालेँ, तिमीलाई आउँदै आउँदैन भने ल्याङ्ग्वेज लेख्न। यहाँ लेख children, number of children 3, number of college कति हो 7, यति लेख्न सक्छु है, ठिक छ। ल अब हेर यसको कन्डिसन थोरै बुझ। यो फर्स्ट चाइल्ड हो है, यो फर्स्ट, यो आई भनेको फर्स्ट पहिलो बच्चा, उसँग 3टा बच्चा छन्, 3टा बच्चालाई कहाँ पठाउनु, कलेज पठाउनु पर्यो। तर क्वेसनमा अलिकति इन्फर्मेसन अलिकति पुरा पुरा दिनु पर्यो नि, देखाएन है। पहिलो बच्चालाई के गर्यो भन्दा उसले यो 7वटा कलेज, कतिवटा कलेज छन् यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, के हो 6वटा मात्रै भयो, 2 3 4 5 6, ए 6वटा मात्रै भयो, यो 7वटा कलेज, 7वटा कलेजमा उसले पठाउन सक्छ है। फोन आइरहेको छ, उठाउनु एउटा। 7वटा कलेजमा के गर्न सक्छ उसले, पठाउन सक्छ पहिलो बच्चा है। सातवटा मध्ये एउटा भर्ना गर्यो नि त, फेरि कि छुस्स जाने 2 महिना एउटा भर्ना गर्ने, 2 महिना अर्को भर्ने, त्यस्तो होइन नि त। त्यही भएर यो पहिलो बच्चाको लागि कतिवटा अप्सन हुने भयो भन्दा उसँग यो हाम्रो चोइस हो कि, चोइस अथवा अप्सन। उसँग यो पहिलो बच्चाको लागि के भन्छ, पहिलो बच्चा कलेज 1मा जान सक्छ, सक्छ होइन, कलेज 1मा जान्न म, कहाँ होला त्यहाँ त पिट्छन्, कहाँ जान्छु कलेज 2 जान्छु भन्नु पाइयो, पाइयो। कलेज 3 होइन, यहाँ त यस्तो भएन भन्छ, कलेज 4, कलेज 5, कलेज कति हो 6, कलेज 7 भनेपछि ऊ जुनसुकै कलेजमा जान सक्ने एउटा उसँग अप्सन रह्यो। कतिवटा कलेजमा अप्सन भयो? तर के भनेको छ, त एउटामा त भर्ना हुनैपर्छ बाले भने खान्। अनि लास्टमा कहाँ जान्छ ऊ, कलेज 7मा के गरेर के भन्छ भर्ना गर्छ। भनेपछि के हुन्छ भन्दा उसँग कतिवटा अप्सन भयो, 7वटा अप्सन भयो। फर्स्ट बच्चाको लागि कलेज छान्ने कतिवटा अप्सन भयो उसँग, 7वटा अप्सन भयो। त्यही भएर म्यान ह्याज के भनेको छ? Seven choice of college for the first child, so the number of boys कति भयो हाम्रो? 7 भयो। नम्बर अफ बोइज कति भयो हाम्रो? 7 भयो। पहिलो बच्चाको लागि कति भयो? 7 भयो है। कुरो बुझिरहेको छ? यो बुझ्यो कि बुझेन? यो मैले भनेको बुझ्यो कि बुझेन? ओके, रेस्पोन्स आएन, बुझ्यो है। अब ध्यान दिएर सुन। मानौ पहिलो बच्चा त कहाँ गयो? यो कलेजमा भर्ना भइसक्यो, यो कलेजमा भर्ना भइसक्यो है। भनेपछि ऊ यो बच्चाको लागि त यो कलेज के बुक भइसक्यो। भनेपछि यो बच्चा यो कलेजमा जान पाउँदैन है, फेरि यो बच्चा पनि जान पाउँदैन। यसको कन्डिसन यस्तो फेरि कुरो भइरहेको छ। भनेपछि के हुन्छ? भनेपछि के हुन्छ भन्दा दोस्रो बच्चाको लागि कतिवटा कलेज हुनुभयो? यो कलेज जान पायो, यो कलेज, यो कलेज, यो कलेज। दोस्रो बच्चाको लागि कतिवटा अप्सन हुनुभयो? 6वटा अप्सन हुनुभयो। त्यही भएर म्यान ह्याज 6 choices for के भनेको छ? Second child, so the number wise कति भयो हाम्रो? 6 भयो। दोस्रो बच्चाको लागि के भन्छ? किनकि एउटा बच्चा त गइसक्यो एउटा कलेजमा, भनेपछि कतिवटा कलेज बच्यो? 6वटा कलेज बच्यो। भनेपछि कतिवटा अप्सन भयो उसँग? 6वटा अप्सन भयो है। ठिक छ, यहाँ अप्सनै हेर्ने हो। मानौ सपोज है, सपोज के भयो त्यो भन्दा यो दोस्रो बच्चा चाहिँ यो कलेजमा गयो अरे, यो दुइटा कलेज त बुक भइसक्यो। यो कलेज कसको लागि? यो कलेज पहिलो बच्चाको लागि भइसक्यो, यो बच्चा कसको लागि? सेकेन्ड बच्चाको लागि बुक भइसक्यो। भनेपछि अब बाँकी बच्यो 5वटा। हाँ मेरो तरिका पहिलो बोलायो मलाई हेप्ने, राम्रो राम्रो कलेजमा गइसकेँ, अब म त पिट्ने कलेजमा मात्रै पठाउने मलाई, यो त्यसो बच्चा बिचरा रोइरह होइन, तँ त भर्ना हुनै पर्छ यार, जहाँ चाहिँ भर्ना हुनै पर्छ। भनेपछि के गर्नु पर्यो भन्दा बिचरा लुङ्गो गरेर के गर्यो भन्दा ऊ चाहिँ यो 5 उसँग कतिवटा अप्सन भयो? 5वटा कलेजको उसँग अप्सन भयो भनेपछि 5वटा मध्ये एउटामा जानु पर्यो। ठिक छ, भनेपछि के भन्छ? तेस्रो बच्चाको लागि कति भयो? There are 5 है। There are के भन्छ? 5 चोइसेस अफ के भन्छ? College for third child. So the number of ways कति भयो हाम्रो? 5 हुने भयो। त्यही भएर टोटल नम्बर अफ वेज कति हुने भयो? टोटल नम्बर अफ वेज कति हुने भयो? 7 इन्टु 6 इन्टु कति हो? 5 होइन? कति हुने भयो? 6 5 त कति हो? 30। 30 इन्टु कति हो? 30, 7 इन्टु 3 कति हो? 210 भयो है। मैले यसरी गरेको के, 6 5 त 30 भएको, अनि 7 3 त कति हो? 21, 21को 0 0 भएको। लोकसेवामा मतलब कुनै पनि इक्जाममा छिटो छिटो गर्नुपर्छ है। ल कति आयो? नभए तिमीसँग क्यालकुलेटर छ, तर कहिलेकाहीँ क्यालकुलेटर हातमा हुन्न, लोकसेवा इक्जाममा हुन्न है, दिमाग लाउनु पर्यो। ल यो बुझ्यो कि बुझेन? हेलो, मैले भनेको बुझ्यो कि बुझेन? बुझ्यो है। र अर्को कुरा, यो हिसाब चाहिँ बुझिन्छ र केटाकेटी हो, तर पछि बिर्सिन्छ फेरि यो। त्यो भएर लजिक चाहिँ ख्याल गर है मजाले, मैले भनेको तरिका बुझ, किन क्वेसन त यही आउँछ भने छैन नि त। ल अगाडि बढौँ है, अगाडि बढौँ, नभए प्रब्लम छ भने सोध है। ल अब यहाँ आएर यो अलिकति फरक आयो, यो झन् रमाइलो क्वेसन छ है, सजिलो क्वेसन छ। Question number 4, suppose there are 5 main roads भनेको छ बिट्विन the city. के भनेको छ भन्दा city A and B, ए सहर दुईटा सहर छ, एउटा सहर यहाँ छ, एउटा बी, अर्को सहर यहाँ छ। त्यो दुईटा सहरको बिचमा कतिवटा रोड छ अरे? 5वटा रोड छ है। यी road 1, road 2, road 3, road 4, road कति हो? 5, 5वटा रोड छ अरे। In how many ways can man के भनेको छ go from one city to other? त्यो भनेको एउटा सिटीबाट अर्को सिटीमा ऊ कति तरिकाले जान सक्छ? एन्ड रिटर्न बाई के भनेको छ? डिफ्रेन्ट रोड भन्थ्यो। अघि जस्तै भयो, अघि जस्तै क्वेसन भयो, होस्टेल जस्तै भयो नि हो, मजाले भयो। जाने को तरिकाले जान सक्छ यो 5वटा मध्ये जुनसुकै होइन, म यहाँबाट जान्छु भने जान पायो, यहाँबाट जान पायो, यहाँबाट, यो 5वटा मध्ये जुनसुकै जान पायो। भनेपछि उसँग जाने कतिवटा अप्सन, उसँग जाने कतिवटा तरिका? 5वटा तरिका। तर फर्किँदा के भन्छ? मानौ के भइदियो भन्दा मानौ यो ढोकाबाट योबाट गयो भने कुरो भइरहेछ, यो जुन हाम्रो रोड वानबाट इन्टर गयो, रोड वानबाट यसरी गयो भने यो बी भन्ने सहरमा, तर फर्किँदा के आउँछ? रोड वानबाट आउनु पाउँदैन। कुनबाट आउँछ? यो बाँकी बचेको रोडबाट, 5वटा बाँकी बचेको 4वटा रोडबाट आउनु पऱ्यो नि त। त्यही भएर फर्किँदा उसँग कतिवटा अप्सन भयो? 4वटा अप्सन भयो। भनेपछि टोटल कतिवटा आउनुभयो? टोटल कतिवटा आउनुभयो? 5 इन्टु 4 कति भयो हाम्रो? 20वटा के आउँछ तरिकाले ऊ जान र आउन सक्छ है। के छ, बुझ्यो कि बुझेन? हेलो बिबिका नानी बुझिरहेछ यो? यो अलि सजिलो भयो नि, किन थाहा छ?
हजुर।
स्टार्टिङमा हजुर
बुझिरहेको छु।
बुझिरहेछ। ल केही भएन है। सरले सोध्नुहुन्छ भने सोध्नु त परिहाल्यो होइन भने त। ल यसरी सिम्पल छ कि, ए जाने त आउने। ल अब यहाँ हेर त क्वेसन नम्बर 5 हेर। There are 5 main roads between के बनाएको छ सिटी ए एन्ड बी। सहर ए र सहर बी को बिचमा पाँचवटा के छन् हाम्रो रोड छन्। यो इक्जाममा फिगर बनाउनु पर्दैन फेरि है, सरले बनायो भने फिगर बनाउने फेरि होइन भने सरले सिकाए जस्तो हुन्छ फेरि, त्यो बनाउने सिधै। यो त हामीले सम्झिने मात्र हो। तिमीले सबै क्वेसन सल्भ गर्यो भने के हुन्छ, आफै कन्सेप्ट बसिहाल्छ कि। अनि के भनेको छ फोर बिट्विन के भनेको छ बी र सी, बी सहर बी र सीको बिचमा कतिवटा छ हाम्रो रोड, कतिवटा छ, चारवटा छ है। ए र बी बिचकोमा कतिवटा छ, पाँचवटा रोड छ अरे, पाँचवटा छ, यो पाँचवटा रोड छ। बी र सीको बिचमा कतिवटा छ, चारवटा रोड छ, चारवटा छ है। मैले चाहिँ यो समस्या भन्छ भनेर के भन्छ, मैले यसलाई एस स्ट्रिट बनाएको छु है। होइन भने तिमीले आर वान ड्यास भनेर पनि पाइयो बुझ्नको लागि, जेसुकै होस् जस्ट नोटेसन हो है। ए रदेखि बीको सहरमा पाँचवटा रोड छ अरे, बीदेखि बीमा कति छ, चारवटा रोड छ। In how many ways can person drive from के बनाएको छ ए टु सी, एदेखि सीमा कति तरिकाले ऊ के गर्न सक्छ, जहाँ ड्राइभ गर्न सक्छ। एन्ड के बनाएको छ, एन्ड पनि भनिदियो है, जाने कति तरिकाले हेर त, एदेखि सीमा जानको लागि एबाट बीमा जाँदा कति तरिका, a person can drive from के भन्छ ए टु बी कति हो, 5 वेज होइन भन त। अनि पर्सन can drive from के हो, एबाट हेर त है, एदेखि बीमा, एदेखि सीमा जानु पऱ्यो भने नि त, एदेखि सीमा जानको लागि के हुन्छ भन्दा पहिला एदेखि कहाँ जानु पर्यो, बीमा जानु पर्यो, त्यही भएर 5 तरिकाले जान सक्यो किन 5 रोड छ। अनि के हुन्छ भन्दा बीदेखि सीमा कति तरिकाले, टाइम सकिन्छ है, एकछिनपछि हाम्रो भेट हुन्छ है, एकछिनपछि हाम्रो भेट हुन्छ, म तपाईँलाई फेरि पठाउँछु हामीले है। ल म फेरि त्यहाँ बुझाइहाल्छु, चिन्ता नगरौँ। अहिले चाहिँ ब्रेक गरौँ थोरै है, यो खाजा ब्रेक है हाम्रो। ल।